विद्वज्जन हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज फेरि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ ज्योतिष परिचय। ज्योतिष शास्त्र के हो, ज्योतिष शास्त्रमा के के विषयमा अध्ययन हुन्छ, ज्योतिष शास्त्रको मूल ध्येय के हो र ज्योतिष शास्त्रले के के कार्य गर्दछ भन्ने विषयमा आज मैले चर्चा गर्दछु। ज्योतिष शास्त्रको यति महत्त्व छ कि त्यसैले वेदका 6 अङ्गमध्ये वेदको आँखाको रूपमा यसलाई हेरिन्छ। त्यसकारण यो वेदको यस्तो अङ्ग हो जसले चाहिँ ज्योति प्रदान गर्छ, सारा कर्मकाण्डलाई, सारा यज्ञहरूलाई चाहिँ समय निर्धारण गर्ने काम ज्योतिष शास्त्रले गर्ने गर्दछ। त्यसकारण यसको एकदमै ठुलो महत्त्वपूर्ण स्थान छ। ज्योतिष शास्त्रका तीनवटा स्वरूपहरू हुने गर्दछन्। ती स्वरूपहरू हुन् सिद्धान्त, संहिता र होरा। यो सम्पूर्ण सृष्टिको उत्पत्तिदेखि लिएर प्रलयसम्मको जुन अध्ययन गरिन्छ त्यो सिद्धान्त अन्तर्गत पर्दछ। यसमा गणितहरू पर्दछन्। त्यसकारण यो सिद्धान्त अनुसार विभिन्न खालका नक्षत्रहरूको अध्ययन गर्ने, तिनीहरूको किरणको बारेमा अध्ययन गर्ने, तिनीहरूले कस्तो कस्तो प्रभाव पार्छन् भनेर सिद्धान्त ज्योतिषमा अध्ययन गरिन्छ। सिद्धान्त भनेको ज्योतिष शास्त्रको मूल हो। त्यसकारण यसमा गणितहरू, प्रमाणहरूको अध्ययन गरिन्छ। अनि संहिता भनेको के हो भने यो चाहिँ ग्रहहरूको गतिले प्रकृतिमा कस्तो प्रभाव पार्छ भन्ने जुन अध्ययन गर्दछ यो चाहिँ संहिता हो। र यो ग्रहको स्थिति अनुसार सम्पूर्ण ब्रह्माण्डमा शुभाशुभ जुन असर पर्दछ, शुभाशुभ जुन प्रभाव पर्दछ, त्यसको अध्ययन गर्ने विधा अर्थात् यसको एउटा स्कन्ध नै संहिता हो भनेर हामीले बुझ्नु जरुरी छ। होरा भनेको कुनै पनि जातकको विषयमा शुभाशुभ घटनाहरूको बारेमा अथवा स्थितिहरूको बारेमा बताउने एउटा स्कन्ध हो अथवा यो एउटा त्यो भाग हो, ज्योतिषशास्त्रको एउटा अङ्ग हो अथवा एउटा प्रकार हो। होरा चाहिँ हामीले जानेको, हामीले कुण्डली हेर्ने गरेको जुन स्थिति छ त्यो चाहिँ होरा हो। हामीले जानेको भनेको होरा हो। होरा अन्तर्गत जातकको अध्ययन पर्दछ अनि जातकको विषयमा विभिन्न हामीले बताउँछौँ, भविष्यवाणी गर्छौँ, त्यो चाहिँ होरा अन्तर्गत पर्दछ। अब ज्योतिषको प्रयोजनका विषयमा जाउँ। तीनटा प्रयोजन छन्, वैदिक प्रयोजन, लौकिक प्रयोजन र सर्वसुख प्रयोजन। वैदिक प्रयोजन भनेको के हो भने वेद अन्तर्गत पर्ने यज्ञहरू, अनुष्ठानहरू चाहिँ को उचित समय निर्धारण गर्ने चाहिँ गर्नको लागि वेदविहित कार्यको, वेदविहित यज्ञ तथा अनुष्ठानको लागि उचित समय निर्धारण गर्ने प्रयोजन चाहिँ पहिलो प्रयोजन वैदिक प्रयोजन हो। अब दोस्रो प्रयोजन भनेको लौकिक प्रयोजन। लौकिक प्रयोजन भनेको हामीले चाहिँ ग्रह दशाहरू हेरिदिने अनि विवाहको मुहूर्त निर्धारण गर्ने, विवाह कहिले पर्छ, व्रतबन्ध कहिले पर्छ आदि विषयमा चाहिँ जानकारी दिने एउटा प्रयोजन चाहिँ लौकिक प्रयोजन हो भने सर्वसुख प्रयोजन भनेको के हो भने हामीले परामर्शद्वारा जातकलाई सुख प्रदान गर्ने पाटो चाहिँ सर्वसुख प्रयोजन हो। अब ज्योतिष शास्त्रका प्रवर्तकहरूको बारेमा जानौँ। 18वटा प्रवर्तकहरू हुनुहुन्छ। जुन 18वटा प्रवर्तक हुनुहुन्छ उहाँहरूको नाम सूर्य, ब्रह्मा, व्यास, वशिष्ठ, अत्रि, पराशर, कश्यप, नारद, गर्ग, मरीचि, मनु, अङ्गिरा, लोमस, पुलस्त्य, च्यवन, यवन, भृगु र शौनक। ज्योतिष शास्त्र अन्तर्गत रहेको होराशास्त्रको उद्देश्य के हो त? त्यो होराशास्त्रको उद्देश्य, एकमात्र उद्देश्य भनेको चाहिँ दुःख निवारण हो, व्यक्तिको दुःख निवारण। हामी कहाँ जो व्यक्ति आउनुहुन्छ उहाँको दुःख निवारण, उहाँको उपाय बताएर हुन्छ कि जे गरेर हुन्छ, उहाँलाई परामर्श प्रदान गरेर हुन्छ कि जे गरेर हुन्छ, ग्रहहरूको अशुभ फललाई हटाउने उपायहरू बताएर तपाईले दुःख हरण गर्ने नै एकमात्र उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। अब कुन पुस्तक पढ्दा राम्रो हुन्छ भन्दाखेरि यही पुस्तक भनेर भन्न गाह्रो छ। यसका धेरै पुस्तकहरू छन्, धेरै छन्, नेपालीमा पनि धेरै पाउनुहुन्छ, तर सामान्यतया हामीले यी पुस्तकहरू अध्ययन गर्न सक्छौँ। फलदीपिका, जातक पारिजात, बृहत जातकम, बृहत संहिता, सारावली आदि ग्रन्थहरू अध्ययन गरेर हामीले यो ज्योतिष शास्त्र सम्बन्धी जानकारी प्राप्त गर्न सक्छौँ। सिद्धान्तमा हेर्ने हो भने सूर्य सिद्धान्त भन्ने पुस्तक पनि रहेको छ। र तपाईलाई आजको भिडियो यो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आजका लागि यति नै, अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मका लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।